अक्रूरजीले सोध्नुभयो, बाटामा कुनै अप्ठ्यारो त परेन होला नि? कसैले केही गरेन, साह्रै सजिलोसँग आइपुगे। मनमा डर चाहिँ भइ नै रह्यो। तपाईँका बारेमा मैले समाचार पाइसकेको थिएँ। तपाईँको पूर्ण सुरक्षाको व्यवस्था गरिएको थियो। गर्ग ऋषिले अक्रूरजीसँग सबै विषयमा खुलेर कुरा गरे हुन्छ, कुनै डर मान्नु पर्दैन भनेकाले मैले पनि ब्रजका अर्थतन्त्र, ब्रजवासीहरूको समस्या सबै कुरा राखेँ। राजाबारे ब्रजवासीहरूको धारणा पनि बताइदिएँ। मेरा सबै कुरा अक्रूरजीले ध्यानले सुन्नुभयो। उहाँले नन्दराय र यशोदा माताका बारेमा चिन्ता व्यक्त गर्नुभयो। कृष्ण र बलरामका बारेमा उहाँले बताउनुभयो। कृष्ण र बलराम मथुराकै जङ्गल जङ्गल घुमिरहेका र तालिमहरू सञ्चालन गरिरहेका कुरा बताउनुभयो। कंसका मन्त्री नै कृष्ण र बलरामका पक्षमा रहेका पाएर म अत्यन्त प्रसन्न भएँ र म यो युद्ध निश्चय नै जितिन्छ भन्ने मनमा लाग्यो। राजढुकुटीमा जम्मा हुने गरी ब्रजवासीका तर्फबाट ल्याएको कर बुझाउन अक्रूरजीसँगै म राजाको सभामा पुगेँ। मथुराका बडे बडे व्यक्तिहरूको त्यहाँ उपस्थिति थियो। राजाका प्रशंसकहरू, भक्तहरू तथा विभिन्न जनपदहरूका मुखियाहरू त्यहाँ उपस्थित थिए। त्यत्रो ठुलो सभामा त्यत्रा मान्छेहरूका सामु मैले कहिले उभिनु परेको थिएन। भित्र कहाँ एक प्रकारको डर पलाएर आयो। त्यसै पनि राजाको बारेमा अनेक डरलाग्दा कथाहरू सुनिरहेको, कृष्णलाई नमारी नसक्ने सङ्कल्प गरेको राजा भनेपछि मनमा रिस पनि थियो। तथापि राजासँग भेट गर्न पाएको हर्षभन्दा डर र घृणा नै ज्यादा पलाइरहेको थियो। अक्रूरजीले मलाई सबै थोक सम्झाउनु भएको र मैले मेलो नपुर्याएर त्यसलाई मिलाइदिने जिम्मा पनि उहाँले नै लिनुभएकोले अलिक ढुक्क पनि थिएँ। मेरा पिताजीका समेत मित्र अक्रूरजी मलाई पिताजी नै झैँ लाग्नुभएको थियो। उहाँले बोल्ने, सोच्ने र प्रस्तुत हुने शैली नै अर्कै प्रकारको देखेँ मैले। सबैभन्दा खुसी त म कहिले थिएँ भने उहाँ पनि हाम्रै पक्षमा हुनुहुन्थ्यो। दरबारमा म राजालाई भेट्न आउँदैछु भन्ने पहिले नै खबर पुगिसकेको थियो। हामी त्यहाँ पुग्दा हामीलाई नै पर्खी बसे झैँ थिए सबैजना। अक्रूरजी र म सभामा प्रवेश गर्दा सभा एकदमै चकमन्न थियो। सबैको नजर मैमाथि केन्द्रित भएको थियो। सबैले एकोहोरो आफैलाई हेरिरहेको देख्दा लाज, डर, धक अनेक चिज एकैचोटि अनुभूति भयो। म सभाको एक कुनामा हात जोडेर उभिएँ। अक्रूरजीले अलिक ठुलो स्वरमा मेरो परिचय गराउनु भयो। मेरो परिचयकै सिलसिलामा उहाँले मेरो पिताजीको अस्वस्थताको समेत चर्चा गरी गर्ग ऋषिको सल्लाहमा म यहाँ आएकी समेत बताउनुभयो। अक्रूरजीले मेरो परिचय दिइसकेपछि पनि सभा सुनसान भयो। केही क्षणपछि राजा बोले, बालिके, तिमी बुद्धिमानी काम गर्यौ। छोरी भएर पनि छोराले गर्नुपर्ने ठुलो जिम्मेवारी वहन गरेछौ। म तिमीसँग प्रसन्न भएँ। मैले भने, महाराज, शासनमा छोरा र छोरीको कुनै भेद छैन। छोरी पनि छोरा बराबर साहसी, सचेत र कर्तव्यनिष्ठ छन्। म पनि त्यसैको उदाहरण हुँ महाराज। मेरा कुरा सुनेर सम्पूर्ण सभा प्रसन्न भयो। मुक्त कण्ठले मेरा प्रशंसा गर्नेहरू पनि भए। राजाले भने, बालिके, के तिमी आफ्ना पिताको जिम्मेवारी वहन गर्न सक्छौ? ब्रजको समाजलाई पहिलाकै जसरी मिलाएर राख्न सक्छौ? ब्रजमा केही विप्लवी युवाहरू खडा भएका छन् भन्ने सुनेको छु। तिनीहरूलाई शान्त गर्न सक्छौ? मैले भने, महाराज, म जन्मेको ठाउँ हो त्यो। त्यहाँ सबै मेरा अग्रज र आदरणीयहरू हुनुहुन्छ। उहाँहरू सबैले माया र सहयोग गरेमा यो काम हुन सक्ला। महाराजको आशीर्वाद र सहयोग भएमा ब्रजलाई पहिलाकै अवस्थामा ल्याउन सकिएला। त्यसका लागि तिमीलाई हामीले के मद्दत गर्नुपर्छ? यसअघि ब्रजमा मथुराबाट गएका विभिन्न खाले अपराधीहरूले आतङ्क मचाउने, लुट्ने, धुत्ने गरी आइरहेका छन्। ब्रजको शान्त समाजमा मथुराबाट छिरेका बदमासहरूको आतङ्क व्याप्त छ। ती फटाहरूले एकैपल्ट राजाका सेवक बताउने गरेकाले ब्रजवासीहरू मथुरासँग सशङ्कित छन्। मथुराले पनि सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ। ब्रजमा मथुरातिरबाट छिरेर जाने फटाहरूलाई रोक्नुपर्छ। ब्रजका समाजप्रति अनावश्यक शङ्का गरिनु हुँदैन। ब्रजवासीका मन मनमा बसेको महाराजप्रतिको भक्तिभावलाई बचाएर राख्न ब्रजमाथि मथुराको विश्वास अटल रहनुपर्छ। आज पनि प्रत्येक ब्रजवासीहरू महाराजको नाम हरेक प्रातःकालमा स्मरण गर्छन्, पुज्दछन्। चक्रवर्ती राजा कंसको महान युग र शासनकालमा छिमेकी प्रदेश ब्रजवासीहरूले मथुराको नाममा दुखी हुनु शोभनीय छैन महाराज। भन्दा भन्दै निकै कुरा भनिहालेछु। सभा एकदम नै मौन थियो। कोही पनि नबोलेको देखेर मन तर्सियो। अक्रूरजी पनि अँध्यारो अनुहार बनाएर घोप्टिनु भएको थियो। राजा एकटक मलाई हेरिरहेका थिए। वातावरण भयावह जस्तो बोध भयो। मैले फेरि थपेँ, अहिले ब्रजमा नयाँ पिँढीका युवाहरू छैनन्, सबै मथुरातिर लागेका छन्। नयाँ पिँढीको अभावले गर्दा प्रमुख गाईपालन व्यवसाय धराशायी हुने अवस्थामा छ। कृष्ण र बलरामले गाउँको वातावरण नै एकदम विशृङ्खल बनाइदिए। उनीहरूकै बहकाउमा लागेर युवाहरूले गाउँ छोडे। कृष्ण र बलरामको आलोचना सुनेपछि अक्रूरजीको टाउको केही ठाडो भयो। राजाको तमतमाइलो अनुहारमा पनि केही परिवर्तन देखियो। तिनीहरूले गाउँमा महाराजका विरोधमा धेरै प्रचारबाजी गरे, तर ब्रजवासीले तिनीहरूका कुरा सुनेनन् र तिनीहरू गाउँ छोडी भागे। तर आफूसँग गाउँका युवाहरू पनि बहकाएर सँगै लिएर गए। तिनीहरू मेरा पनि साथीहरू थिए, तर उनीहरूसँग मेरो मत मिलेन। म त वृषभानुकी छोरी, राजाका विरोधीहरूसँग मेरो मेल हुन कहाँ सक्थ्यो? मैले तिनीहरूको सङ्गत छोडिदिएँ। कृष्ण र बलरामलाई समातेर दण्ड दिनुपर्छ महाराज।
मेरो सबभन्दा पछिल्लो भनाइ निकै प्रभावकारी भएछ। सभामा उपस्थित धेरैजनाले मेरो भनाइको समर्थन गर्दै भने, हो हो, तिनीहरूलाई समातेर कडाभन्दा कडा दण्ड दिनुपर्छ। मैले अझै थपेँ, महाराज, म मेरा पिताजीको सम्पूर्ण जिम्मेवारी वहन गर्न सक्छु, त्यो मौका मलाई प्रदान गरियोस्। प्रसन्न भएका राजाले तत्कालै पिताजीको उत्तराधिकारीका रूपमा मलाई ब्रजको जिम्मेवारी सुम्पिए। अक्रूरजी र मेरा बीचमा त्यही नै सल्लाह भएको थियो। मसँग प्रसन्न भएका राजाले अक्रूरजीलाई मलाई आवश्यक सबै खाले सरसोही गर्न हुकुम दिए। मैले बुझाउन लगेको कर राजकोषमा दाखिला भएपछि म मुक्त भएँ। म मथुरा जाने भन्ने चर्चा ब्रजभरि नै व्याप्त भएको थियो। बाबुको काम छोरीले गर्न लागेकोमा कोही प्रसन्न थिए, कोही रिसाएका थिए। वृषभानुलाई त मानेकै हो, तर तिनकी यो फुच्ची छोरीलाई कसरी मानिन्छ भनी असन्तुष्टि व्यक्त गर्नेहरू प्रशस्त थिए। धेरै जसोलाई गर्ग ऋषिले सम्झाइरहनु भएको थियो। यशोदा माताले मलाई बोलाउनु भयो। धेरै दुःख सुखका कुराहरू भए। कृष्णसँगको वियोगले उहाँ साह्रै दुब्ली हुनुभएको थियो। कृष्णले भर्खर पठाएको चिठी देखाउँदै रुनुभयो उहाँ। उहाँले भन्नुभयो, हेर हेर न राधा, यो कृष्ण कस्तो छ, मैले केही थाहा पाएकी छैन झैँ गरेको छ यसले चिठीमा। यसले आफू हिँडेको के के गरेको केही लेख्दैन, मलाई पिर पर्छ भनेर यो अरू अरू कुरा लेख्छ। कति बाठो तिम्रो साथी। कृष्णका कुरा गर्दा गर्दै उहाँको आँखा सजल भए। राधा, तिम्रै मार्फत थाहा पाएको हुँ मैले पनि कृष्णको जन्मकथा। हे राधा, मलाई भन्दा तिमीलाई अझ धेरै कुरा थाहा होला। तिमी मथुरा जाँदैछौ, अक्रूरजीसँग तिम्रो भेट होला। कसै गरेर भए पनि तिमीले एक नङ्सालाई भेट गरेर आउनु। कस्ती रहेछ त्यो मेरी छोरी? कृष्णको बदलामा मृत्युका निम्ति साटिएकी त्यो मेरी बच्ची कस्तो अवस्थामा छ, कसरी छ, त्यसलाई तिमी मेरा आँखाले हेरेर आउनु राधा। तिमीले मलाई यति कोसेली ल्याइदिनु। यशोदा माता निकै बेरसम्म सिरानीमा घोप्टो परेर रोइरहनु भयो। मेरा पनि आँखा भरिएर आए। ठुलो जिम्मेवारी थियो मलाई यशोदा माताको। मैले सो कुरा अक्रूरजीलाई बताएँ। उहाँ निकै गम्भीर देखिनुभयो। तथापि मैले भने, जसरी भए पनि मलाई भेटाइदिनुपर्छ। उहाँले भन्नुभयो, तर उनको जन्मको रहस्य उनलाई थाहा नहोस्। मैले त्यो प्रतिज्ञा स्वीकार गरेँ। साँझतिर एउटी दासीसँग एउटी केटी कोठामा पसी। कृष्ण र यिनको जन्म एकै रात भएको हो। कृष्ण र यिनको उमेरमा केही घडीको मात्र फरक छ। कृष्णको जीवन रक्षार्थ कंसका हातमा मार्नका लागि सुम्पिएकी यिनी जन्मदै मृत्युको षड्यन्त्रमा प्रवेश भएकी यी। आफू को हुँ र कहाँ छु, कोद्वारा किन पालित छु भन्ने ज्ञानबाट छलिएकी तिनलाई देखि मन साह्रै विद्वेलित भयो। यशोदा माताको गर्भमा 10 महिना हुर्किएकी यिनी, तर यिनलाई थाहा छैन यो कुरा। आहा, कति अन्धकारमा बाँचिरहेका हुन्छौँ हामी। आफूले उज्यालो साँचो सत्य देखिरहेको भोगिरहेको भनिएकै चिज वास्तवमा कति अँध्यारो र अज्ञानताले परिवेष्टित हुँदो रहेछ। अरूले देखिरहेको आफू र आफूले भोगिरहेको आफूमै कति अन्तर हुँदो रहेछ। पर टाढाबाट कसैद्वारा देखिएकी म, मेरो यो रूप र अवस्था नै वास्तवमा कति भ्रान्तिपूर्ण र अर्थहीन पनि हुँदो। मैले चिताइरहेको, गरिरहेको र साह्रै नै प्रतिष्ठापूर्ण ठानेको कुरा नै आखिर त्यो कतिको कालान्तिक छ। म त आफैभित्र पो हराइछु। दासीले सम्बोधन गर्दै भनी, हजुर, उहाँलाई हजुरसँग भेट गराउन लिआएँ। म झसङ्ग झस्किएर छेउमै बस्न अनुरोध गरेँ। दासीलाई बिदा गरिदिएँ। तिनी मलाई अपरिचित आँखाले हेरिरहेकी थिइन्। निकै कौतूहल थियो तिनमा। मैले नै कुरा सुरु गरेँ। हे बहिनी एक नङ्सा, तपाईँ मलाई चिन्नुहुन्न होला। म पनि भर्खरै तपाईँलाई देखिरहेछु अनुहारमा, तर माता देवकी पुत्री तपाईँलाई देख्न मलाई साह्रै नै इच्छा थियो। उति टाढा ब्रजदेखि आइपुगेकी म एकपल्ट भेटौँ भनी मैले अक्रूरजीलाई अनुरोध गरेको थिएँ। आइदिनु भयो, धन्यवाद। तिनी बिस्तारै बोलिन्, मैले हजुरका बारेमा प्रशस्तै सुनेको छु। ब्रजमा कृष्ण र बलराम दादाकी हजुर घनिष्ठ मित्र हुनुहुन्छ भन्ने मथुराभरि व्याप्त छ। तपाईँहरूले ब्रजमा गरेका बाल लीलाहरूको चर्चाले मथुराका घर घरमा बास पाएको छ। मलाई पनि हजुरको दर्शन गर्ने इच्छा तीव्र थियो। आज मलाई यो मौका दिएर ठुलो गुण लगाउनु भएको छ। बहिनी एक नङ्सा, मलाई तपाईँको अवस्थाप्रति चिन्ता लागेको छ। हुन त दरबारमा पालिनु भएको छ, खाना लाउनको त पक्कै कुनै दुःख नहोला नै, तर आफ्ना मातापिताहरूबाट बालककालमा यसरी बिछोडिएर अर्काको दयामा झैँ पालित हुनु कति पीडापूर्ण होला म अनुभव गर्न सक्दिनँ। मेरो कुरा सुनेर तिनी भावुक तथा त्रसित भइन्। तिनले इसाराले चुप लाग्ने सङ्केत गरी ढोकासम्म गइन्। कुराकानी सबैतिर हेरविचार गरी फर्केर आइन्। कुनाकानी सबैतिर भित्र पसेर ढोका पनि लगाइन्। उनको यस्तो अवस्थाले म अझ व्यथित भएँ। तिनी कतिसम्म आतङ्कित र त्रस्त रहेछन् भन्ने मैले त्यसैबाट अनुमान गरेँ। तिनले छेउमा आएर भनिन्, दिदी, यहाँ त राजाको विरोधमा केही बोल्नु हुँदैन, तुरन्त प्राण सङ्कटमा पर्दछ। यो दरबारका भित्ता भित्तामा राजाका कान छन्, जे बोले पनि तिनले सुन्छन्। यहाँ दिनै पछि भित्रभित्रै कति दास दासीहरू मारिरहेका र कति पुरस्कृत भइरहेका हुन्छन्। राजाको प्रिय पात्र हुने र पुरस्कार पाउने लोभमा दास दासीहरू बीचको अन्तर सङ्घर्षले आफू आफै मारिरहेका छन्। किन त्यस्तो हुन्छ? राजा कतैबाट पनि आफ्नो आलोचना सुन्न सक्दैनन्। राजा स्वयं पनि सदा त्रसित छन्। आफ्नै पिता तथा बहिनी ज्वाइँलाई थुनेपछि जनता उनका पक्षमा छैनन्।
तर डरले कोही बोल्न सक्दैन। दरबारभित्रै पनि राजाको पक्षमा मान्छेहरू छैनन्, तर उनको खुलेर विरोध गर्ने कसैको साहस छैन। राजाले सधैँ कसै न कसैलाई अनाहकमा दण्डित गरिरहेका हुन्छन्। मलाई केही छैन, तर अचेल मलाई पनि कता कता जेलको जस्तो वातावरण बनाइँदै गएको छ। म पहिला जस्तो स्वतन्त्र छैन। मेरा आमा बाबाले के अपराध गरे त्यो मलाई कोही बताउँदैन, तर उहाँहरू थुनामा हुनुहुन्छ भन्छन्। मलाई भेट गर्न पनि अनुमति छैन। तपाईँको विश्वासिलो एउटी दासी पनि छैन त? दासीहरू फेरि रहन्छन्, कसैसँग घनिष्ठ हुनै पाइँदैन। मेरो सेवाका लागि नियुक्त गरेका दासीहरू मेरै गुप्तचरी गरिरहेका चाहिँ लाग्छन्। साँच्चै दिदी, अचेल मलाई चारैतिरबाट केही आतङ्कपूर्ण वातावरणले घेरिए चाहिँ लाग्छ। तर बहिनी, त्यसरी निराश र हताश हुनु हुँदैन। आफू पनि चलाख हुनुपर्छ। किन आफूलाई त्यसो गरिँदैछ त्यो बुझ्नुपर्छ। बरु राजाकै प्यारो हुन खोजेर भए पनि यी कुराहरू पत्तो लगाउनुपर्छ। हेर्नु, म रोगी पिताको सहयोगी भई ब्रजदेखि राजा भेट्न यहाँ आएकी छु। राजाबाट पिताको उत्तराधिकारीको पदवी लिएर फर्कँदैछु। साहसी पो हुनुपर्छ। सदा कमजोर हुने, रुने र आफ्ना पीर अरूलाई सुनाउने मात्र गरिरहे त हेपिहाल्छन् नि जसले पनि। मलाई एकनङ्साको अनुहार देख्नु थियो, तिनको आवाज सुन्नु थियो, तिनको स्थिति जान्नु थियो। छोटो समयमा सबै कुरा पत्ता लाग्यो। तिनी साह्रै सोझी तथा मानसिक रूपमा बन्दी जीवन भोगिरहेकी रहेछन्। तिनलाई बाहिरी संसार सम्बन्धी सानो ज्ञान पनि रहेनछ। ब्रज र मथुरामा भइरहेको यत्रो ठुलो होहल्ला समेत तिनलाई थाहा रहेनछ। तिनलाई त कृष्ण र बलराम तिनका दाजु हुन् भन्ने पनि थाहा रहेनछ। मलाई एकनङ्साको अवस्थादेखि साह्रै दया लागेर आयो। त्यसबाहेक अरू यताउताको कुरा गरी हामी छुट्यौँ। मैले तिनलाई उपहार स्वरूप एउटा बाला दिएँ। तिनी भावुक भइन्। मैले भने, एकनङ्सा, आजदेखि म तिम्री दिदी भएँ। तिमीले मलाई दिदी मान्नु। त्यस्तो केही कुरा भए मलाई भन्नु। म तिम्रो मनको सबै पिर बाँड्न चाहन्छु। आँखाभरि आँसु पारेर मलाई निकै बेर हेरिरहिन्। भनिन्, दिदी, यो दरबारमा यति धेरै मान्छे छन्, तर तिनीहरू कोही पनि मान्छेहरू झैँ लाग्दैनन्। तिनीहरू सबै नै कुनै न कुनै खास उद्देश्यका लागि निर्माण गरिएका मेसिन जस्ता लाग्छन्। संवेदना मरिसकेका तिनीहरू बालुवाको मन भएका हुन्छन्। एउटा पनि त्यस्तो साथी छैन मेरो जसलाई आफ्ना कुरा भनौँ। मैले भने, तिमीले मान्छे चिन्नुपर्छ। हेर, तिमीलाई अक्रूरजीले छोरी जस्तै माया गर्छन्। तिमीले अक्रूरजीलाई सबै कुरा भन्नु नि। कसरी भन्नु, डर लाग्छ। एकनङ्साको दमित मानसिकता देखेर मलाई दया लागेर आयो। तिनी हतारिँदै मसँग बिदा हुन चाहन्थिन्। तिनी मसँग कुरा राखिरहँदा पनि भित्र कतै डराइरहेकी थिइन्। उनी गइसकेपछि पनि म धेरै बेरसम्म टोलाइरहेँ। यस्तो साह्रो पराश्रयी र दमित भएर कसरी बाँच्नु? दरबारभन्दा त ब्रजकै जङ्गल ठिक, यमुनाकै बगर ठिक छ। जे भए पनि यशोदाको इच्छा पूर्ण गर्न सकेकोमा मन हलुका भयो, खुसी भएँ। मथुरामा मलाई केही दिन अरू बस्न मन थियो। राजालाई भेटेर कर बुझाएपछि र आफ्ना कुरा भनेपछि मन हलुङ्गो भएको थियो। जे चिताएको थियो त्यही पुगेपछि एक किसिमको युद्धै पो जिते चाहिँ लाग्न थाल्यो। मलाई मथुरा नगरको भ्रमण गर्न तथा यहाँको जीवनका बारेमा केही अध्ययन गर्ने इच्छा थियो। खास गरी राजधानीको व्यवस्थापन तथा सुरक्षा स्थिति बुझ्ने इच्छा थियो। त्यसै भएर भोलिपल्ट बिहान पूजापाठ सकेपछि मैले अक्रूरजीसँग आफ्नो विचार राखेँ। मेरो विचारलाई तुरन्त नकार्दै उहाँले भन्नुभयो, हेर राधा, तिम्रो यो विचार उत्तम विचार हो। तिमी जत्तिकै चलाक र जिम्मेदार केटीले यस्तो सोच्नु जायज हो, तर अहिले मथुरा र यहाँका राजासँग तुरन्त विश्वास गर्न सकिने अवस्था छैन। राजाको विचार छिनछिनमा बदलिन्छ। राजाका सल्लाहकारहरू पनि एकदमै घटिया स्तरका छन्। हुन त मैले तिमीलाई भन्न नमिल्ने हो, तर तिमी मेरी छोरी समान छेउ। तिम्रो सुरक्षाको जिम्मेवारी मलाई नैतिक तथा व्यावहारिक दुवै कारणले छ। तिम्रो रूप तथा निर्भीकताले राजा ज्यादै प्रभावित भएका छन्। तिमीप्रतिको यो राजाको झुकाव तिम्रो अहितमा हुन सक्छ। राजाले तिमीमाथि कुदृष्टि राख्न सक्छन्। राधा, कंसले आफ्नो जीवनकालमा राम्रो मूल्यवान कुनै वस्तु पनि अर्काको हुन दिएका छैनन्। तिम्रो अहिलेको यो रूप, उमेर र क्षमताले कंसलाई बहकाउन सक्छ। तसर्थ तिमी मथुरामा केही दिन होइन, अब एकछिन पनि बस्नु उत्तम छैन। मैले तिम्रो बिदाईको सम्पूर्ण बन्दोबस्त मिलाइदिएको छु। तिम्रो सुरक्षाका लागि ब्रजसम्म नै सुरक्षा बल तिम्रो साथ हुनेछ। बाटो लागिहाल। अक्रूरजीका कुरा सुनिसक्दा म डरले भित्रभित्र काम्न थालिसकेको थिएँ। कति बेला ब्रज पुगौँ भन्ने मात्र मनमा लाग्न थाल्यो। वास्तवमा म एउटा खतरनाक हिंसक पशुको पन्जाभित्र थिएँ। त्यस्तै नङ्ग्र्याएको थिएन, तर जति बेला पनि चाहेमा नङ्ग्र्या हुन सक्थ्यो। पढ्दा पढ्दै साधु बाबा रोकिए। निकै बल गरेर अक्षरहरू छिन्न खोजे, तर के भएर हो, उनले हातमा भएको प्लेटका अक्षरहरू पढ्न सकेनन्। एकदम केरमेट तथा मेटिएको अवस्थामा रहेछ त्यो प्लेट। त्यसपछि लगातार 5वटा अरू प्लेटहरू पनि पढ्न सकिने अवस्थामा थिएनन्। सुन्दा सुन्दै बिचैमा अड्किएकाले श्रोताहरूमा एक किसिमको छटपटी देखिन थाल्यो। मानिसहरू छटपटाएर यताउता हिँड्न थाले। कोही उठेर अलिक पर गएर चुरोट बिडी सल्काउन थाले। घर व्यवहार वस्तुभाउ सबै बिर्सेकाहरूले सम्झन थाले। महिलाहरू मन नलागी उठ्न जमजमा हुन थाले। समय पनि बेलुकातिर छिप्पिँदै जाँदै थियो। एकजना सहयोगीले बाकसबाट झिक्दै गम्छाले पुछ्दै गरी सघाइरहेका थिए। तिनले नबुझेका ती प्लेटहरूलाई एक ठाउँमा मिलाएर खप्ट्याएर राख्दै थिए। निकै बेरको विश्रामपछि साधु फेरि पढ्न लाग्दा केही युवकहरूले प्रस्ताव राखे, गुरुजी एकैछिन त विश्राम गरौँ, अब चाँडै यो पढेर सकिला जस्तो छैन।
यो सुन्न थालेपछि छोड्न मन पनि छैन, यसलाई छोड्न पनि भएन। त्यसैले आज रातभरिमा भए पनि यो सुन्नु पर्ला। हामी सबैलाई सुविधा होस् भनी रातिका लागि बत्ती, माइक, तम्बु तथा खानाको बन्दोबस्तमा लाग्छौँ। 2 घण्टा यसलाई स्थगन गरौँ। केटाहरूको कुरालाई प्रजिअ टीकाराम अर्यालले समर्थन गर्दै भन्नुभयो, भाइहरूको विचार अत्यन्त राम्रो छ, यसलाई जथाभावी छाड्न मिल्दैन। खोल्नै नहुने खोलियो, सुन्न थालिहाल्यौँ, यो हाम्रो भाग्य पनि रहेछ। तर अब यसलाई लगातार पढेर सक्नै पर्छ। रातको सुरक्षा प्रबन्ध तथा अन्य आवश्यक सुविधाको व्यवस्था गर्न एकछिन वाचनलाई रोक्नु राम्रै प्रस्ताव छ। हामी पनि केही समय कार्यालय पुगेर आउँ, होइन त खड्काजी? उहाँले एसएसपी शिवकुमार खड्कासँग भन्नुभयो। यो प्रस्तावले सबैभन्दा खुसी भए महिलाहरू। उनीहरूलाई बेलुकाको कामले बोलाउन थालेको थियो। 2 घण्टाको विश्रामले सबैलाई मद्दत पुग्ने भयो। वाचन स्थगित भयो। चिन्तामणि दाई, लोकराज हुमागाई, तीर्थ सिगदेल पनि उठेर जमाए। उनीहरूले पनि समाचार फ्याक्स गर्ने मौका पाए। त्यहाँ बसेका पुरुष चटपटाउनेवाला थिएनन्। बसी बसी सुनिरहेका कथामाथि अनेकौं विमर्श हुन थाले। लेखनाथ र म अलमलमा पऱ्यौँ। हिँडौँ भने त्यस्ता कुरालाई छोडेर कसरी हिँड्नु, बसौँ भने घरमा पनि केही बताएको थिएन। सरसल्लाहपछि काठमाडौँ समाचार फ्याक्स गर्न भद्रपुर जान लागेका साथीहरूलाई घरमा फोन गर्ने जिम्मा दिई बस्ने निर्णय गऱ्यौँ। बस्ने त भयौँ, तर त्यो गाउँमा खाने पो कहाँ? सङ्कट थियो। हाम्रो खाने समस्याको पनि एकैछिनमा समाधान भयो। भद्रपुरको गैर सरकारी संस्था नागार्जुन बहुउद्देश्य विकास परिषदले त्यस रातको त्यहाँ बस्ने सम्पूर्ण श्रोताहरूमा खानाको व्यवस्था गर्ने भयो। लेखनाथ र म ढुक्क भएर आङ तन्काउँदै उत्खनन क्षेत्रको वरिपरि भ्रमण गर्न लाग्यौँ। हामी साह्रै नै अचम्भित भएका थियौँ। त्यो बाकस त्यहाँ त्यस रूपमा भेटिएको र त्यसभित्रको कथाले हामी साह्रै नै चकित भएका थियौँ। एउटा अनौठो पुराणको उत्खनन भइरहेको थियो त्यो बाकसमा। अहिलेसम्म पाइएका पुराणहरूको कथासँग पत्तकै नमिल्ने गरी कथा विकसित भएको छ। राधा आफैले लेखेको यस कथामा तर सत्यताको अंश बढी भएको हामीलाई लाग्यो। कथा अघि बढिरहेकाले टुङ्गोमा पुग्ने कुरा त थिएन, तै भए पनि सुनिए जतिले नै कथा अर्कै दिशातिर गइरहेको हामीले देख्यौँ। जब कृष्ण र बलराम अक्रूरजीको रथमा चढेर मथुरा जानुपर्ने भूमिगत भए, कथाले यहीँदेखि अर्को रूप लिन थालिसक्यो। कंसको वध नै अब नयाँ ढङ्गले हुने लक्षण देखियो। घुम्दै हामी फेरि एउटा मानव झुन्डको नजिक पुग्यौँ। त्यहाँ पनि त्यही कथाका विषयमा चर्चा भइरहेको थियो। कोही भनिरहेको थियो, व्यासजीले कथा लेखिरहँदा निर्ममतापूर्वक छोडिएकी पात्र राधाले यहाँ आएर व्यासजीलाई सङ्कटमा उलिछन्। जुन पात्रलाई उनले खासै महत्त्व दिएनन्, तर त्यही पात्रले गरिरहेको यत्रो महत्त्वपूर्ण काम त पुराणले पचाइदिएको रहेछ नि। कृष्ण र बलरामलाई तिलस्मी जादुगरी ऐयारी जस्तो बनाएर कथा लेख्ने व्यासलाई अब यो पुस्तक कुनै दिन प्रकाशित भए सङ्कट पर्ने भयो। व्यासलाई के सङ्कट पर्नु, तिनी अब भए पो पर्थ्यो। किन र? अष्टचिरञ्जीवी भनी चिनिएका मध्ये व्यासजी पनि एक त हुन् नि। कतै कुनै रूपमा बाँचेकै हुन पनि त सक्छन्। यस कथामा सुशीला भन्ने त भिलेन पसेकी रहेछ नि हकि? सबैजना हाँसे गलल्ल। अब भेला रमाइलोतिर मोडियो। अर्कोले भन्यो, राधाभन्दा धेरै चालु रहेछ सुशीला। उडनखेउला केटाहरूको जमात थियो त्यो। हामीले त्यस जमातलाई छोडिदियौँ। धेरैजसो मानिसहरूले साधु बाबालाई नै घेरेर बसिरहेका थिए। साधु बाबा पनि एकदम प्रसन्न चित्तले प्रस्तुत भइरहेका थिए। साधु बाबाको अनुहार हेर्दा लाग्थ्यो तिनी जीवनमा पहिलोपल्ट यति प्रसन्न हुन पाएका हुन्। उनको अनुहारको कोष कोष रमाइरहे झैँ लाग्थ्यो। उनी बोलिरहेका थिए, सत्य एउटै कहिल्यै हुँदैन। सत्यहरू छिनछिनमा बदलिरहन्छ। देखेको सत्य, सुनेको सत्य र भोगेको सत्यमा सधैँ फरक हुन्छ। आफ्ना ठाउँमा ती सत्यहरू सत्य भएरै पनि एकअर्कामा तिनीहरू बाजिएका हुन्छन्। अस्तित्वमा आएको प्रत्येक वस्तुको प्रथम शर्त रहन्छ उसको त्यहाँ हुनुको सत्यबोध। ऊ छ यो सन्देश प्रसारण गर्नु उसको प्रथम कर्तव्य पनि। ऊ हुनु नै प्रथम सत्य हो, तर उसको बोध, चेत र अनुभूतिको एकल उपस्थिति अर्काका निम्ति मिथ्या बोध सम्भव छ नै। बुझ्नुपर्ने कुरा छ वस्तु वा व्यक्तिको हुनुलाई। हुनुबाट भएकाहरूमा सत्य फरक पर्दै जान्छ। यस कथामा पनि हामीले बुझिआएको सत्य भत्किएको देखिरहेका छौँ। पढिआएको कथा भत्किरहेको छ। यो भत्किएको तर हामीले बनाएकै गलत भएकाले भन्ने प्रमाणित गरिरहेछ कथा। आफूले बुझेको सत्य पनि बुझाएको चेतको सीमासम्मको हुनाले छिनछिनमा यो फरक पर्दै जान्छ। झन् इतिहास र पुराण त धेरै परको र टाढाको कुरा हो। साधु बाबा साधारण व्यक्ति होइनन् भन्ने कुरा प्रमाणित भइसकेको थियो र तर यी को हुन् र यहाँ कसरी आइपुगे भन्ने अर्को रहस्य पनि हुर्कँदै थियो। अनेक अनुमानहरू हुन थालेका थिए मानिसहरूका बीचमा। कोही भन्थे यी मान्छे सुभाषचन्द्र बोस हुनुपर्छ। भारतको स्वतन्त्रताको आन्दोलनमा हराएका सुभाषचन्द्र बोसका बारेमा अनेक किंवदन्ती छन्। अर्को भन्थ्यो, कहाँ सुभाषचन्द्र बोस त खप्तरबाट पो हो भन्छन् त, तिनी त मरि पनि सके। कोही भन्थे यी मान्छे कि विदेशी गुप्तचर हुन् कि सरकारी गुप्तचर। आफ्ना अनुमानहरू प्रसारण भइरहेका थिए त्यहाँ। केही युवाहरूले माइक जडान गर्न लागे, तम्बु र बत्तीको प्रबन्ध मिलाउन लागे। मनमा त्यसै त्यसै एक किसिमको हर्क लागिरहेको थियो। जीवनमा साह्रै नै महत्त्वपूर्ण कुरा प्राप्त हुन लागेको अनुभव भइरहेको थियो। लेखनाथले भने, हेर केटा, यो कथाले सारा पूर्व मान्यताहरू भत्काउने भयो, व्यासजीका अनुमानहरू खस्ने भयो। हुन त विघटनको सिलसिला हाम्रो पूर्वीय अध्यात्म साहित्यमा साह्रै नै दह्रो गरिरहेको छ। शिवपुराणमा वर्णित सत्यदेवीको आत्मदाहको कथाले विघटनको सबैभन्दा शक्तिशाली मिथकको निर्माण गर्दछ। प्रेमले सम्पूर्ण ज्ञानलाई कसरी छोप्छ भन्ने एउटा शक्तिशाली उदाहरण छ यो कथा। कसरी? मैले सोधेँ। उसले भन्यो, सृष्टिको आदि पुरुष मानिन्छ पुराणमा शिवजीलाई। ब्रह्मा र विष्णुभन्दा पनि पुरातन उपस्थिति छ शिवको यहाँ। स्वयं सृष्टिकर्ता रहेका शिवलाई शरीरको नश्वरता र क्षणिकताको ज्ञान नहुने भन्ने कुरै हुँदैन। तर सत्यदेवीले मानवीय अहमको अघि आफूलाई जित्न नसकी यज्ञकुण्डमा हाम फाली आत्मदाह गर्दाको मृत शरीरलाई बोकी शिवजीले संसार भ्रमण गरे। मरेकी पत्नीको शरीरको मोहमा डुबेको शिवको त्यो अवस्था भनेको प्रेमद्वारा ढाकिएको ज्ञानको कारुणिक स्थिति हो, अन्धता लीला। त्यो त हो, मैले भने। उसले थप्यो, अनि कुहिएको सत्यदेवीको लासबाट ठाउँ ठाउँमा अङ्गपतन हुँदै झर्दै गएर त्यस त्यस स्थानमा तीर्थ बने भन्ने कथा छ। सत्यदेवीको शरीरको विघटनबाट अर्कातिर तीर्थहरूको निर्माण भएको मिथक छ। विनिर्माणको यो एउटा सुन्दर उदाहरण देख्छु म त। शिवको शिवत्वको विनिर्माण भई प्रेमको अमरत्वको स्थापना भयो। सत्यदेवीको एक एक अङ्गपतनले आस्थाको अनेक मन्दिर बन्यो। हामी यस्तै गम्भीर विमर्शहरू गर्दै यताउता घुमिरह्यौँ। समाचार फ्याक्स गर्न भद्रपुर गएका पत्रकार साथीहरू फर्किएर आए। उनीहरूले खबर ल्याए, बाटामा सयौँ मानिसहरू यतैतिर आउँदैछन्, चारैतिर हल्ला फैलिसक्यो। कञ्चनजङ्घा एफएमले यो समाचार प्रसारण गरेपछि छेउछाउका मानिसहरू जहाँ जहाँ थिए त्यहीँ त्यहीँबाट हातको काम छोडी यतैतिर कुदिरहेका देख्यौँ बाटामा। आज राति यहाँ साह्रै भिड हुन्छ जस्तो छ। हामीले सिडिओ साहबलाई खबर गरेका छौँ, उहाँले राम्रो सुरक्षाको व्यवस्था गर्छु भन्नुभएको छ। नभन्दै बिस्तारै मानिसहरूको भिड पहाडमा भएको वर्षाले बिरिङमा आएको बाढी झैँ देखियो। मन्दिर परिसर खचाखच भयो। उत्खनन स्थलतिर जान मनाइ थियो। मानिसहरू मन्दिर पछाडिको खाली जमिनतिर जतासुकै बस्न थाले। स्वयंसेवकहरूले केही अरू साउन्ड बक्सको व्यवस्था गरे। पछि आएका मानिसहरूमा ठुलो कौतूहल थियो। प्राय सबैजना साधु बाबालाई हेर्न चाहन्थे। बिहानको भन्दा पनि पसलहरू बढेका थिए। त्यहाँ अघोषित मेला लागिरहेको थियो। मानिसहरूलाई खान समस्या थिएन। जाँड रक्सीको भने पूर्ण रूपमा प्रतिबन्ध लागेको थियो। कथा सुरु नहुन्जेल त्यहाँ उपस्थित मानिसहरूको विभिन्न प्रकारको झुन्ड बनाई भजन गाउन थालेका थिए। कतै साई भजन, कतै सन्तोषी भजन, कतै कृष्ण आदिको भजन प्रारम्भ भएको थियो। समाजमा रहेका विभिन्न धार्मिक सम्प्रदायहरू आफ्नो प्रचारमा जुटिसकेका थिए। तथापि कृष्ण र राधालाई हेर्ने दृष्टिकोण त्यहाँ खजमजिएको थियो। भागवतले सजाएको कृष्ण केही अनावृत हुँदै थिए। सर्वशक्तिमान देवता, चमत्कारी आदिका रूपमा उभिएका कृष्ण साधारण मान्छे जस्तो लाग्न थालेका थिए। कृष्ण भक्तहरूलाई यो राधाको कुरा नमिले जस्तो बोध हुँदै थियो। जे होस्, एक किसिमको कौतूहल र अन्यलमा परेका थिए अधिकांश उपस्थित मानिसहरू। बत्ती, माइक र पालको पूर्ण प्रबन्ध भइसक्दा साँझको 7 बजिसकेको थियो। मन्दिरमा साँझको आरती सुरु भयो। आरतीमा सम्पूर्ण उपस्थितहरूले भाग लिए। बाबाजीलाई फलफुल तथा दुधको प्रबन्ध गरियो। धेरैजसो मानिसहरू खाएर आएका रहेछन्। बिहानदेखि नै त्यहाँ उपस्थित टाढाकाहरूका लागि खानाको प्रबन्ध भएछ। पालैपालो खाना खाँदै मानिसहरू आएर श्रवण स्थलमा पलेटी कसेर बस्न लागे। दिउँसैदेखि व्यवस्था गरेको पत्रकार परिसरमा गएर बस्यौँ हामी पनि। माइकमा घन्किरहेको भजन बन्द गरी कसैले सम्बोधन गर्यो, आदरणीय जनसमुदाय, आज एकाएक हामी यस ठाउँमा अव्यवस्थित ढङ्गले उपस्थित भएका छौँ। यो अव्यवस्थाभित्रैबाट एउटा व्यवस्था बनाउनु परेको छ। हामीले एउटा आश्चर्यजनक उपलब्धि प्राप्त भएको छ हामी महेशपुर पृथ्वीनगरवासीलाई। हजारौँ वर्ष पुरानो समाजको जिउँदो तस्बिर प्राप्त भएको छ। गर्व गरौँ यसलाई। हामीले पहिलोपल्ट सुन्ने सौभाग्य पाएका छौँ। अपरिचित साधु बाबा हाम्रा मार्गदर्शक हुनुभएको छ। उहाँसँग पनि हामी परिचय लिने नै छौँ भविष्यमा। आज रातभरि हामी यहीँ बसी कथा सुन्नेछौँ। उब्रिएको समय भजन कीर्तनमा बिताउनेछौँ। यहाँ कुनै डर छैन, हामी पूर्ण रूपले सुरक्षित छौँ। उनको सम्बोधनलाई सबैले ताली पिटेर स्वागत गरे। बिस्तारै माउथपिस बाबाको अगाडि लगेर व्यवस्थित गरियो। मानिसहरू चुपचाप सासलाई रोकेर बसेझैँ लाग्थे। बाबाले आफ्नो पाठलाई पुनः प्रारम्भ गरे। पिताजीको निधनले सारा ब्रजवासीहरू शोकाकुल थिए। ब्रजका एउटा संरक्षकको निधन भएको सबैले महसुस गरेका थिए। चन्द्रभानुले साह्रै विलाप गरे। यस्ता महान मान्छेलाई मैले अनाहकमा चित्त दुखाएँ भन्ने उनको रुवाई थियो। वास्तवमा चन्द्रभानुमा साह्रै अचम्मको परिवर्तन आएको थियो। साना साना कुरामा न्यु खोजेर वाद विवाद खडा गर्ने, तुरन्त प्रतिक्रिया व्यक्त गर्ने, गाउँलाई नै तनावग्रस्त बनाउने उनको स्वभावमा अचम्मकै परिवर्तन आएको थियो। अचेल उनी गाउँका एक राम्रा अभिभावक जस्ता भएका थिए। शोक व्यक्त गर्न सारा ब्रज उल्टियो। मथुराबाट अक्रूरजी पनि आउनुभएको थियो। उहाँका साथमा राजाका केही मानिसहरू पनि थिए, जसले गाउँमा पसेर त्यहाँको वातावरण बुझेका थिए। जे भए पनि ब्रज अब यस्तो ठाउँ बनिसकेको थियो जहाँ कंसको समर्थक कोही थिएन। सबैको एकमत हुँदा पनि ठाउँ सुरक्षित हुँदो रहेछ। कंसलाई भेटेर फर्किएको केही दिनपछि गर्गजीसँग लागेर म पनि एक दिन यमुना किनारका जङ्गलहरूमा भ्रमण गर्न लागेँ।
त्यहाँ मेरा धेरै साथीहरूसँग भेट भयो। ब्रज बाहिरबाट, मथुरातिरबाट युवाहरू आएका रहेछन्। अयोध्या र हस्तिनापुरबाट केही तालिम प्रशिक्षकहरू आएका रहेछन्। जङ्गल त गाउँ जस्तो लाग्यो मलाई। सांसारिक र व्यक्तिगत समस्याहरूबाट पूर्ण मुक्त बनी एउटै उद्देश्यका लागि लड्ने मर्ने तयारीमा जुटेका युवा जमातहरूलाई देखेर छाती दह्रो भए जस्तो भएर आयो। गौरव लाग्यो, गर्व लाग्यो। आफू पनि त्यही भिडमा मिसिहालौँ जस्तो उत्सर्गित भावनाले एक क्षण गाँज्यो पनि। तेस्रो तालिम केन्द्रमा सुशीलासँग भेट भयो। त्यसले मलाई अँगालो हालेर साह्रै नराम्ररी रोई। बिछोडको यो लामो समयलाई त्यसले एकैचोटि रोएर पखाल्न खोजी। सुशीलाको मप्रतिको प्रेम भाव देखेर ऊप्रति यदाकदा मभित्र उत्पन्न हुने शङ्काको पूर्णता निवारण भयो। ऊ त एउटा महान समर्पण भावले त्यहाँ गएकी रहेछ। प्रायश्चित्तको ठुलो व्रतमा रहेछ त्यो। त्यसले भने, राधा हेर, आज म यस जङ्गलमा यो कठोर यात्रामा यस कारण छु कि मैले तँलाई र यशोदा मातालाई साह्रै गहिरो चोट पुर्याएकी छु। म नारी भएर पनि मैले नारीको सम्मान गर्न सकिनँ। साह्रै नै सानो स्वार्थका अघि मैले आफूलाई ठुलो बनाएर उभिन खोज्दा यस्तो भयो। म त्यो सारा पाप पखाल्न चाहन्छु यो महान यज्ञमा हाम फालेर। मेरो तँसँगको मित्रताको महान उदाहरण हुनेछ यो। यी सब कुरा बिर्सी सुशीला, ती धेरै पुराना कुरा भइसके। हामी अब धेरै वर आइसकेका छौँ। हामीमाथि भविष्यको महान जिम्मेवारी छ। मैले कंसलाई भेटेर आएँ। त्यो कृष्णको ज्यानकै दुश्मन छ। त्यसलाई कसैले सम्झाउन सक्दैन। कृष्णको नाम सुन्नासाथ त्यो कालका मुखमा परे झैँ छटपटाउँदो रहेछ। प्राणको मोहले त्यसलाई अनेक अत्याचार गराइरहेको छ। मैले मथुराबाट धेरै कुरा बुझेर आएँ। कंससँग युद्ध हुन्छ र यो टर्दैन। युद्ध घमासान हुन्छ। त्यसका लागि हाम्रो सैनिक तयारी अत्यन्त व्यवस्थित र आधुनिक हुनुपर्छ। तर मलाई लाग्छ कंसलाई जित्न गाह्रो छैन, किनकि कंस नैतिकहीन एक क्रूर तानाशाह छ। जनता ऊदेखि वाक्क भएका छन्। उसका पिताजीको शान्त सत्तालाई देखे भएकाहरू कंसको डरले नबोले पनि मनमनमा उसका विरोधी नै छन्। कंसका सेनाहरू पनि बाध्यताको लडाइँ मात्र लडिरहेछन्। मनैदेखि यस युद्धमा तिनीहरू सामेल हुँदैनन्। युद्ध साँच्चै चर्कियो भने तिनीहरूले चाँडै नै आत्मसमर्पण गर्नेछन्। मलाई यस्तो लाग्यो। मथुराका घर घरमा कृष्ण र बलरामको चर्चा छ। मेरो कुरा सुनेर सुशीला झन् प्रसन्न र उत्साहित भई। सुशीलासँग कुरा गरिरहेका बेला पनि मलाई आफैदेखि अचम्म लागिरहेको थियो। हामी एकाएक कसरी बुढा भयौँ र हामी यस्ता ठुला कुरा गर्ने भयौँ सोचिरहेकी थिएँ। ठुला कुराहरूलाई बिर्सिएर केही रमाइला क्षणहरू पनि चिताउन मन थियो, तर कुरै कुरामा फेरि हामी पुगिहाल्यौँ उही वर्तमान समस्यामा। सुशीला पनि अब एक पूर्ण सैनिक बनिसकेकी थिए। त्यसको शरीर उमेर पुगेकी सुन्दर युवतीको जस्तो कोमल र आकर्षक थिएन। कसिएको गाँठिएको शरीर थियो। हात पाखुरा सब लोग्ने मान्छेका जस्ता कसिएका कठोर थिए। बलियो र साहसी पनि थिए त्यो। तर त्यसले नारी सुलभ सुन्दरता गुमाएकी थिए। त्यसले हिजोको प्रेममय चञ्चलता रसिकता गुमाएकी थिए। कृष्णका बारेमा कुरा गऱ्यौँ हामीले, तर कृष्णको प्रेमी व्यक्तित्वको चर्चा फेरि आएन हाम्रो संवादमा। त्यहाँ त कृष्णको बहादुरिता, योद्धा व्यक्तित्व र उनको चलाक र बुद्धिमान स्वभावको कुरा भयो। कृष्णको चर्चा गरेर मनमा उत्पन्न हुने प्रेम भावभन्दा एउटा बहादुर विचार खडा भयो। मलाई पनि अचम्म लाग्यो। कृष्णको स्मरण गर्नासाथ लल्याकलुक हुने शरीर त कता कता दह्रो र साहसी पो अनुभूत भयो। सुशीलालाई नभेटुन्जेल उसप्रति मभित्र उत्पन्न हुने सबै विचारहरू समाप्त भएका थिए। उसले भनेकी थिए, तालिम केन्द्रमा निकै अघि एकपल्ट कृष्ण आइपुगेका थिए। तिनी 2 दिन जति बसेर सबैलाई युद्धका बारेमा प्रशिक्षण दिएर गए। तर त्यो 2 दिनलाई कृष्णले यो एकहोरो युद्धीय मनस्थितिबाट मुक्त गरेका थिए। नाचगान भएको थियो। सानो सानो रासनृत्यको आयोजना गरेका थियौँ। हामीले त्यस रात यी सारा दुःखहरूलाई बिर्सिएर अर्कै आनन्द अनुभव गऱ्यौँ। उनले मलाई एकान्तमा लगेर धेरै कुराहरू भने। तिम्रा बारेमा उनी धेरै नै चिन्तित थिए। केही नभए पनि महिनामा एकपल्ट तिमीसँग भेट गर्ने उनले वचन दिएका थिए रे। त्यो वचन पुरा हुन नसकेकोमा दुखी थिए। तर यहीँ बसेर उनले तिमीलाई, नन्द बाबालाई र यशोदा मातालाई छुट्टा छुट्टै पत्र लेखेका थिए। त्यो दिन उनले मलाई मन खोलेर भने, उनी तिमीप्रति ज्यादै नै प्रेमालु छन्। रात दिन तिम्रो स्मरण गर्छन्। तिमीलाई नै आफ्नो प्रेरणाको स्रोत मान्छन्। भन्थे, यो युद्ध जित्यो भने राधासँग म सदा सदा साथ रहनेछु। पछिल्लो पल्टको भेटमा सुशीलाले सुनाएको यस कुराले मेरो शरीर रुवा झैँ हलुङ्गो भयो। सारा मनका शङ्का पीरहरू शमन भए। हिँड्ने बेलामा सुशीला फेरि रुन थाली। अघिसम्म त्यति कठोर देखिएको थियो, फेरि पहिलाकै जस्तो भावुक र कमजोर भई भने, राधा, युद्ध मैदानमा छु, मर्ने बाँच्ने ठेगान छैन, भविष्यमा भेट होला नहोला। मेरो कारणबाट तिम्रो मनमा लागेका सबै चोटलाई बिर्सिदिनु, मलाई क्षमा गर्नु राधा। र कृष्णलाई तिमीले कहिले नबिर्सिनु। तिम्रो मनमा कृष्ण बाहेक अरू कसैले बास नपाउन्। तिम्रो मन र आँखाबाट हेर्न पाऊँ म पनि कृष्णलाई। म बाँचे पनि मरे पनि कृष्ण तिम्रै हुन्, राधा तिम्रो मात्र। त्यसका आँखाबाट आँसुको भल बग्यो। मैले पनि आफूलाई रोक्न सकिनँ। पिताजीको निधनले आमालाई साह्रै ठुलो चोट परेको थियो। वैधव्यको निरस जीवन प्रारम्भ भएको थियो उहाँको।
पिताजीबाट एकैछिन पनि अलग नभई यति लामो जीवन व्यतीत गर्नुभएको उहाँलाई एकाएकको यो वियोग गाली लाग्दो थियो। पक्षाघात भएर सुतिरहे पनि सदा पिताजीकै छेउमा बसेर समय बिताउने बानी भएको थियो उहाँलाई। तर अब उहाँको एकान्त साथी कोही थिएन। ख्याल ख्यालमै मलाई व्यावहारिकताले नराम्ररी थिच्न थाल्यो। पिताजीको सबै बोझ मेरो शिरमा आएर थुप्रिए। मैले आमालाई समय दिन भ्याउन छाडेँ। कहिलेकाहीँ पिर मान्दै भन्नुहुन्थ्यो, नानी तँलाई एकाएक यत्रो व्यवहारले थिच्यो। यो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा त त छिप्पिएको लोग्ने मान्छे जस्ती हुन पुगिस् बाबु। आमाको कुरा म बुझ्थेँ। म हाँसेर सहज हुन खोजेर टारिदिन्थेँ। गर्गजी मार्फत म निरन्तर खर्च पठाइरहन्थेँ सुशीलाहरूलाई। अब मैले सम्पत्ति खर्च गर्न पिताजीको स्वीकृति लिनु पर्दैन थियो। आमाले मलाई पूर्ण रूपमा छोडिदिनु भएको थियो। मलाई भने सम्पत्तिको खासै लोभ थिएन। कृष्ण नै मेरो सर्वस्व थिए। तिनी रहे म रहने, तिनी नरहे म नरहने भावुकताले भने मलाई छोडेको थिएन। कृष्णको जितका निम्ति सारा सम्पत्ति खर्चिन मलाई लोभ थिएन। खास गरी कृष्णहरूलाई हात हतियार जम्मा गर्नका लागि धनको आवश्यकता थियो। मथुरा र ब्रजका जङ्गलहरू हात हतियारका कारखानामा परिणत भएका थिए। तर एउटा अचम्म के थियो भने त्यत्रो युद्धको तयारी गरिरहँदा पनि कंसलाई भने त्यसको सुइँको सम्म थिएन। कंसको जागिर खाएर कृष्णको काम गर्नेहरू मथुरामा असङ्ख्य भइसकेका थिए। खास गरी अक्रुरजीको योगदान थियो त्यसमा। एक दिन कृष्ण आउलान् भनेरै यत्रो लामो अत्याचार खपेथे मथुरावासीले भनी पिताजीको निधनमा शोक व्यक्त गर्न आउँदा उहाँले भन्नुभएको थियो मसँग। त्यसबेला एउटा अर्को रहस्य पनि खोल्नु भएको थियो। सरकारी सेनाभित्र फुट आइसकेको र नगरवासीहरू कृष्णको स्वागतका लागि आतुर रहेको। जे होस्, युद्ध एकपक्षीय रूपमा तयारीको अवस्थामा पुगेको थियो। मलाई युद्धअघि कृष्णसँग एकपल्ट मात्र भए पनि भेट गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो, तर त्यो सम्भव भएन। एक दिन एक अपरिचित युवक एउटा चिठी लिएर आयो कृष्णको। ब्रजमा अब पहिला जस्तो अप्ठ्यारो र शङ्का गर्नुपर्ने अवस्था थिएन। चिठीमा कृष्णले थोरै कुरा लेखेका थिए र त्यसमा भनेका थिए, अब केही दिनभित्र युद्धको प्रारम्भ हुन्छ। मथुराका गाउँहरू कब्जा गर्दै सहरतिर पस्ने योजना छ। युद्ध धेरै लामो नहुने र केही दिनमै त्यो समाप्त हुने सङ्केत गरिएको थियो पत्रमा। युद्ध सुरु हुने भनेपछि मनमा नमिठो डर पलाएर आयो। युद्ध गर्छु भन्नु, युद्धका बारेमा चर्चा गर्नु, युद्धका लागि योजना बनाउनु रमाइलो र मानसिक आनन्दको कुरा रहेछ। तर साँच्चै नै युद्धको थालनी गर्नु भनेको मृत्युको मुखमा जानी जानी फाल हाल्नु हो। कोही न कोहीले मृत्युको निश्चित हुनु हो युद्ध हुनु भनेको। र यस युद्धमा मेरा धेरै प्रिय मान्छेहरू सक्रिय रूपले भाग लिइरहेका थिए। उसले गर्गजीका नाममा पनि एउटा चिठी ल्याएको थियो। त्यो चिठीमै पुर्याइदिन्छु भन्दा उसले मानेन। केही विशेष कुरा गर्नु थियो सायद उसले। मैले उसलाई गर्गजीको सँग भेट गराइदिएँ। उनीहरूबीच के कुरा भए र कृष्णले गर्गजीलाई पत्रमा के लेखेका थिए मलाई थाहा भएन। कृष्णको चिठी लिएर आएको मान्छे गएपछि गर्गजी मलाई भेट्न आउनुभयो। यसपालि उहाँ स्वयं हाम्रोमा आउनुभएको थियो। काम पर्दा मलाई नै बोलाउनु हुने उहाँले यसपालि आफै कष्ट गर्नुभएको थियो। गर्गजीलाई आफ्नो घरमा आएको देखेर आमा अत्यन्त खुसी तथा आत्तिनु भएको थियो। उहाँले गर्गजीको स्वागतका लागि हतार हतार मान्छे खटाउनु भयो, तर गर्गजी साह्रै छोटो समय लिएर आउनुभएको थियो। उहाँलाई हामीले विशेष सत्कार गर्न भ्याएनौँ। सदा गर्गजी मसँग एकान्तमा सरसल्लाह गर्नुहुन्थ्यो, तर यसपालि उहाँले आमासँगै राखेर मसँग कुरा गर्नुभयो। उहाँले भन्नुभयो, देवी कलावती, तपाईँहरूले अन्याय र अत्याचारका विरुद्ध लडिरहेका युवाहरूको सहयोगका लागि बालिके राधाका माध्यमबाट जुन सहयोग गर्नुभएको छ, यो महान सहयोग भएको छ। कृष्णले यस कुरालाई साह्रै महत्त्वका साथ लिएका छन्। उनले पत्रमा लेखेका छन्, तपाईँहरूको यस महान सहयोगका लागि उनका तर्फबाट तपाईँहरूलाई धन्यवाद दिउँ। मथुरामा युद्ध सुरु भइसकेको छ। लडाकुहरू जङ्गलबाट निस्केर गाउँहरू कब्जा गर्दै बिस्तारै नगरतिर बढिरहेका छन्। तर अहिलेसम्म युद्धका नाममा कसैलाई मार्नु परेको छैन। गाउँ गाउँ नै हर्षित भई कृष्णका सेनाहरूलाई स्वागत सत्कार गरिरहेका छन्। उनीहरू प्राय सबैको एउटै मत छ, कंसका सेनाहरूबाट हुने अत्याचार र शोषणले ती विरक्त भएका थिए। कंसको यो गरुङ्गो शासनबाट मुक्तिका लागि आएका कृष्ण उनीहरूका मनका राजा हुन्। हात हतियारधारी सेनालाई गाउँलेहरू फुलमाला, मिष्टान्न आदिले स्वागत गर्दै नगरतिर पठाइरहेका छन्। मथुरालाई चारैतिरबाट विद्रोही सेनाहरूले अघि बढी घेरिरहेका छन्। कंसका सेनाहरू पनि सानोतिनो भिडन्तपछि कृष्णकै सेनामा सम्मिलित हुँदै नगरतिर बढिरहेका छन्। कंस एकदमै हताश र आत्तिएको छ। त्यसले आत्तिएर सानोतिनो न्युमा आफ्नै सेनाहरूले मृत्युदण्ड दिन थालेको छ। कृष्णको सेनामा सम्मिलित हुने उसका सेनाका परिवारलाई अत्यन्त कष्ट दिन थालेको छ। यो युद्धको आतंकले ग्रसित कंसले जेलमा थुनेर राखेका वसुदेव, देवकी र राजा उग्रसेनलाई भेटेर उसले प्राणको धम्की दिन थालेको छ। कंसमा देखा परेको यो हताश मानसिकताले पनि युद्धको विजय धेरै टाढा छैन भन्ने बोध हुन थालेको छ। सबैभन्दा सन्तोषको कुरा त के छ भने साह्रै थोरै जनविनाशमै यो युद्ध जित्न सकिने सम्भावना छ। कंसको मूर्खताको दण्ड उसको सेनाका रूपमा सेवारत एक साधारण पुरुषले किन पाउने? युद्ध त दुई विशेष व्यक्तिहरूको अहम र प्रतिष्ठाका बीच भइरहेको हुन्छ, तर त्यसमा मर्नेहरू हुन्छन् निर्दोष र असम्बन्धित जनसाधारणहरू। केही क्षण मौन रहेपछि फेरि बोले, राधा, मलाई कृष्णले मथुरा पुग्ने आदेश दिएका छन्। अब केही दिनभित्रैमा उनीहरू मथुरा नगरमा प्रवेश गर्नेछन्। त्योभन्दा अघि नै मलाई मथुरा पुग्न अनुरोध प्राप्त भएको छ। त्यसैले हिँड्ने बेलामा तिमीसँग भेटौँ र केही सल्लाह पनि गरौँ भनी आएँ। ख्याल ख्यालमा हामी युद्धमा नराम्रो गरी फसिसक्यौँ। अब यो युद्धको छिनोफानो नभएसम्म हामी उम्कन सक्दैनौँ। हामी बिना हतियार लडिरहेका खतरनाक योद्धा हौँ, जसले कंसको पक्षमा उभिएर कृष्णलाई मद्दत गरिरहेका छौँ। विश्वासघात जस्तो खतरनाक हतियार युद्धमा अरू कुनै हुन सक्दैन। हामी नदेखिने गुप्त विश्वासघाती दिव्यास्त्र हौँ, जसको मार प्रहार भइरहेछ कंसमाथि। स्वयं अक्रूरजी मन्त्री भएर पनि कंसको छाती फुटेको देख्न लालायित छन्, तर युद्धको निर्णय युद्धैबाट हुन्छ। सानातिना गल्तीहरू युद्धमा प्राणघातक हुन्छन्। जितिसकेको युद्ध हारिन्छ। त्यसैले ज्यादै आत्मविश्वास पनि पराजयको कारण बन्न सक्छ। जित्दा जित्दै नराम्रो गरी बहादुरहरूले हार्ने गर्छन् युद्धमा। जालझेल, षड्यन्त्र, धोकाहरू युद्धका महत्त्वपूर्ण अस्त्र हुन्। तिनको प्रयोग कसले कसरी गर्छ त्यसमा युद्धको निर्णय आधारित छ। कंस पनि लाटो छैन, उसँग पनि अनेक प्रकारका बुद्धिहरू सक्रिय छन्। त्यसैले कृष्णले मलाई मथुरा पुगी कंसको नजिकमा उसको शुभचिन्तक र सल्लाहकारका रूपमा काम गर्न पठाएका छन्। मैले मथुरामा गएर कंसलाई उसको बहादुरीको तारिफ गर्दै, प्रशंसा गर्दै र कमजोर शक्तिहीन बनाउनु पर्नेछ। मानिसको शक्तिलाई कमजोर पार्ने अर्को मूल हतियार हो उसको तारिफ र प्रशंसा। प्रशंसाले मानिसका शक्तिशाली पाखुराहरूलाई पनि शिथिल पार्छ। प्रसन्नता, खुसी र आत्मसन्तुष्टिको भाव युद्ध विरोधी हुन्छ। आत्मसुखको भावले विचार, शरीर र सोचमा शिथिलता ल्याउँछ। युद्धकालमा शत्रुपक्षलाई उसको बहादुरीको, शासनको र महानताको चर्चा गरी लक्ष्यबाट विचलित गराउन सके आधा युद्ध जितिन्छ। मलाई त्यही कार्यको लागि कृष्णले मथुरा पठाएका छन्। बोलिसकेर गर्गजी धेरै बेर मौन हुनुभयो। आमा एकोहोरो जस्तो भएर उहाँको कुरा सुनिरहनु भएको थियो। मसँग पनि गर्गजीलाई भन्नै पर्ने केही कुराहरू थिएनन्। मन एकदम अस्थिर र चञ्चल भएको थियो। युद्ध सुरु भइसकेकाले त्यसको परिणामप्रति ध्यान केन्द्रित हुन थालेको थियो। यात्रामा हिँडिरहेको वाहनको गति जस्तो थियो मन। भरिएको पूर्ण घडा जस्तो केही थप्नु थिएन आफूमा, भन्नु पनि केही रहेन मनमा। तर गर्गजीको अनुहार केही चिन्तित जस्तो हुँदै गयो उहाँको मौनतासँगै। त्यस्ता ज्ञानी तापस पुरुष जसको अनुहार सम्पूर्ण रूपमा दारी जुङ्गाले ढाकेको छ, निधारका मांसपेशीहरू र आँखाको हेराइले मात्र पनि चिन्ताको घनघोर अँध्यारोमा डुबे झैँ बोध भयो। एकाएक गर्गजीमा देखा परेको त्यस परिवर्तित रूपले मनमा नमिठो चिसो पस्यो। केही सोधिहाल्ने साहस पनि भएन। मौनता लम्बिँदै गयो। आमा उठेर बाहिर निस्कनुभयो। आमाको अनुपस्थितिमा मैले साहसपूर्वक सोधेँ, गुरु, अरू पनि केही आदेश छ कि मलाई? ऋषि बोल्नु भएन। उहाँले गोजीबाट एउटा चिठी निकालेर मेरो हातमा राखिदिनु भयो। थरर काम्दै गरेको हातले मैले त्यो चिठी समातेर बिस्तारै खोलेर पढ्न थालेँ। चिठीमा कृष्णकै अक्षर थिए। केही दिन अघि मात्र कृष्णले मलाई लेखेको चिठी त्यही नजिकै छँदै थियो। फेरि यो अर्को पत्र तुरन्तै किन आयो होला? कृष्णका अक्षर देखेपछि मनमा खुसी र डर दुवै पलाए। पढ्न थालेँ। राधा, मनमा जति नै भावुकता र संवेदनशीलताको ज्वार उठे पनि अहिले त्यसको बसमा पर्ने बेला छैन। अहिले हामी युद्धभूमिको मध्यमा आइपुगेका छौँ। यसबेला हामीले आफ्नो प्रमुख भूमिकालाई बिर्स्यौँ भने तत्काल हाम्रो विनाश हुन्छ। युद्ध भनेको हतियारले होइन, आत्मविश्वासले जितिने कला हो। युद्धकालमा आत्मा कमजोर पार्ने कैयौँ घटनाहरू घटित हुन्छन्। ती सबैलाई नदेखेर थाहा नपाएर अघि बढिरहनुपर्छ। कृत्रिम कठोरताको अभिनय गरिरहनुपर्छ युद्धकालमा। अहिले म त्यसैको अभ्यास गरिरहेको छु। युद्ध हामीले सोचे जस्तो सजिलो भएन। कंसका सेनाहरू हाम्रा सेनाभन्दा कति धेरै छन् सङ्ख्यामा र ती दक्ष पनि छन्। व्यवस्थित युद्ध अभ्यास गरिरहेका तिनीहरूका अघि हाम्रो छोटो तालिम प्राप्त सेनाहरू आम्ने सामने युद्धमा सजिलै परास्त भइरहेका छन्। जति जति हामी नगरतिर बढ्दैछौँ त्यति त्यति क्षतिको मात्रा बढिरहेको छ। दुर्गम गाउँहरू हाम्रो कब्जामा रहे पनि र भावनात्मक रूपमा तिनीहरूले हामीलाई समर्थन गरे पनि त्यो जनबल हामीलाई चाहिने सैनिक बल बन्न सकेन। हामीले सोचेको शैलीले युद्ध नहुने रहेछ। अब युद्धको शैली परिवर्तन गर्ने भयो, परिवर्तन गर्नुपर्ने भयो। त्यसैले गर्गजीलाई कंसको दरबारमा उनकै शुभचिन्तकको हैसियतले जान अनुरोध गरेको छु। उहाँले बारम्बार कंसलाई गलत व्याख्या र उच्च प्रशंसा गरी आत्मकेन्द्री बनाउन मद्दत गर्नुहुनेछ। अब हामी कंसका सेनाहरूसँग आम्ने सामने युद्धमा सामेल हुँदैनौँ। हामी झुक्क्याएर छापामार युद्ध प्रारम्भ गर्नेछौँ। हाम्रा धेरै साथीहरूलाई सर्वसाधारणको भेषमा नगरमा प्रवेश गराइरहेका छौँ। कंसका सेनाहरूलाई परास्त गर्दै कंससम्म पुग्न हामीलाई असम्भव रहेछ। अब झुक्क्याएर दरबारमै प्रवेश गर्नुपर्ने नयाँ चाल सुरु भएको छ। बलराम दादा र म पनि भेष बदलेर नगर प्रवेश गर्न लागेका छौँ। 2 दिनपछि हामी मथुरा नगरमा हुनेछौँ। राधा, तिमीले यी सबै कुरालाई मिलाएर मातापितालाई सुनाउनु, उहाँहरूलाई चिन्तित हुन नदिनु, माता रोहिणीको पनि ख्याल गर्नु। हाम्रो यस युद्धमा तिम्रो मोर्चा त्यही हो, ब्रजलाई सम्हालेर बस। सुन्दर अक्षरमा लेखेको यो चिठीले मलाई भित्रभित्रै अनौठो खलबली मचायो। गर्गजीले भनेको भन्दा यसभित्र केही भिन्नै कुराहरू थिए। मैले गर्गजीको अनुहारमा हेरेँ। उहाँले मलाई इसारा गर्दै उँधो पनि पढ्न भन्नुभयो। पत्रको अर्को पृष्ठ फर्काएँ। राधा, तिमी मसँग नरिसाऊ, चित्त नदुखाऊ। यसमा मेरो दोष छ। मेरो स्वार्थका लागि, मेरो सुरक्षाका लागि यत्रा मानिसहरू युद्धमा होमिएका छन्। म प्रतिको उनीहरूको प्रेमले आज यो अवस्था आएको छ। अरूलाई आफूप्रति आकर्षित गर्ने मेरो जालमा परेरै उनीहरू मलाई यति धेरै माया गर्न लागेका हुन्। मेरो माया उनीहरूका लागि कष्टकर हुन पुगेको छ। आफूलाई बलिदान दिएर, आफूलाई मारेर पनि मलाई बचाउन चाहने उनीहरूको महानताको म कसरी कदर गरौँ? तर जतिसुकै कठोर भए पनि, जतिसुकै बुद्धिवादी भए पनि, जति नै निष्प्रिय देखिन खोजे पनि राधा, यो मनले आफ्नो स्वभावलाई त्याग्न सक्दैन। त्यो कोमलता र भावुकताविहीन बन्न सक्दैन। म यो युद्धभूमिमा पनि पल पल रोइरहेको छु। भित्रभित्र वियोगको पीडाले ग्रसित भइरहेको छु। आफन्तहरूलाई गुमाएर युद्धमा झन बल मिल्दो रहेछ, झन शहादतको भावना पलाउँदो रहेछ। आफू समाप्त हुन सकिनँ, तर नहार्न मन हुँदो रहेछ। मैले सुशीलालाई बारम्बार युद्धमा सक्रिय भएर नआउन भनेको थिएँ। यो कष्टकर जीवनमा प्रवेश नगर, राधासँग बसेर मलाई सघाउ भनेको थिएँ, तर उनले आफ्नो जिद्दी छाडिनन्। तपाईँले युद्ध लडिरहँदा म कसरी चुपचाप बस्न सक्छु? तपाईँ बिनाको संसार मलाई के काम? म यस महान यात्रामा हेलिन्छु। ब्रजको एकान्तमा तपाईँलाई सम्झँदै रोइरहनुभन्दा यस युद्धोन्मुख सेनामा रहेर काम गरेर तपाईँको सम्झना पनि कम हुने र यदाकदा भेट पनि भइरहने हुन्छ भन्दै तिनले मलाई सदा परास्त गरिरहिन्। मैले सुशीलासँग स्पष्ट भनिदिएको थिएँ, सुशीला, म तिमीहरू सबैको प्रिय भए पनि राधा मेरी सम्पूर्ण हुन्। म राधा बाहेक तिमीहरूको अन्तिम प्रेमी बन्न सक्दिनँ। यद्यपि तिमीहरू सबै मेरा घनिष्ठ साथीहरू हौ, तर तिमीहरूले मबाट अन्तिम प्राप्तिको जुन इच्छा गर्छौ त्यो त राधासँग मात्र छ। उसले भनेकी थिए, मलाई त्यो थाहा छ। मैले त्यही कुरा नबुझेका कारण ब्रजमा त्यत्रो अन्यथा भयो। कृष्ण, म मेरो त्यही गल्तीको प्रायश्चित गर्न पनि यस युद्धमा सामेल भएकी छु। मलाई तिमीले केही दिनु पर्दैन, केवल एउटी असल साथी मात्र मान्यौ भने मलाई पुग्यो। कृष्णकी घनिष्ठ मित्रका रूपमा दुनियाँले चिने भने मेरो इच्छा पूर्ण हुन्छ। तिमी जुन हदसम्म राधालाई माया दिन्छौ त्यही हदसम्म मलाई मित्रता देऊ। सुशीलाका कुराहरूले म थाकेको थिएँ राधा। मैले उसलाई कसै गरी यो जङ्गलबाट घर फर्काउन सकिनँ। अचम्मसँग उसले तालिममा दक्षता हासिल गरी। तरबार चलाउन, धनुबाण चलाउन, उफ्रन, कुद्न उसले अरू युवकहरूले भन्दा चाँडो सिके। दक्षताकै आधारमा सुशीला त्यो समूहकी नायक बनेकी थिए। ब्रजबाट मथुरा प्रवेश गर्दै सुशीलाको समूह अघि बढिरहेको थियो। गाउँहरू सजिलै कब्जामा पर्दै जाँदै थिए। ब्रजबाट मथुरा जाने बाटो त्यही भएकोले ब्रजवासीहरूसँग मथुराका ती गाउँलेहरूको सम्बन्ध यसै पनि राम्रो थियो। त्यसमा पनि कंसको शासनले आचित भएका र बलराम दाई र मेरो जन्मकथा सुनि आश्चर्यचकित भएका उनीहरू उल्टै सुशीलाहरूसँग ध्यानपूर्वक हाम्रा बारेमा सोधेर आनन्द लिन्थे रे। युद्धमा विजय भावको उन्माद पराजयको कारण बन्छ राधा। त्यही लामो सैद्धान्तिक युद्ध ज्ञान नभएका हाम्रा साथीहरू ठाउँ ठाउँमा कंसका सेनाका घेरामा पर्दै मर्दै पनि गइरहेका छन्। तर धेरैजसोसँग घेरा तोडेर भाग्ने कला भएकाले बाँचिरहेका पनि छन्। तर दुःखको कुरा, सुशीलाहरूले कंसका सेनाहरूको घेरा तोड्न सकेनन्। उनीहरू धेरै समयसम्म लडिरहेर शहादत प्राप्त गरे। राधा, यो चिठी लेखिरहँदा मेरा हातहरू कामेका छन्, मन अत्यन्त भावुक भएको छ। यो पत्र पढेपछि तिमीमा कस्तो प्रतिक्रिया हुन्छ भन्ने सोचेर म मनमा नै लल्यालु पनि बनेको छु। तर सहनुपर्छ, हामीले सहनै पर्छ राधा, बाँच्नेहरूले। सुशीलाले यो महान युद्धमा आफूलाई बलिदान दिएर नारी जातिको इतिहासमा एक वीराङ्गनाको रेखा खिचेकी छ। उसको वीरताको सम्मान गरौँ। युद्ध जितिए भने सुशीलाको स्मृतिमा हामी भेला भएर सँगै रोऔँला। राधा, तिमीलाई एउटा अर्को कठोर जिम्मेदारी पनि छ। यो खबर तिमीले नै उनको परिवारमा पुर्याइदिनु पर्यो र श्रद्धेय मातापिताहरूलाई तिमीले सम्झाउनु पर्यो। ब्रजका सबै गोप गोपीहरूमा पर्ने यो शोकबाट तिमीले मुक्ति दिनु पर्यो। प्यारी राधा, तिम्रो जिम्मामा मेरा केही महत्त्वपूर्ण कामहरू छन् जसलाई पुरा गरिदेऊ। तिमी मार्फत म आफूलाई ब्रजमा उभ्याइरहन चाहन्छु। पत्र पढ्दा पढ्दै मेरा आँखाबाट तप तप आँसु चुहिन थाले। मैले वरिपरि केही देखिनँ। आँसु पुछेर शिर उठाएर हेरेँ। गर्गजी आफ्नो ठाउँमा हुनुहुन्न थियो। एकैछिनमा हतारिँदै आमा भित्र पस्दै बोल्नुभयो, राधा, गुरुजी त रिसाए झैँ नबोली सरासर जानुभयो। तिमीले केही दुर्वाच्य पो बोल्यौ कि के हो? मैले आँखा उठाएर हेरेँ। मेरो अनुहार देखेर आमा विचलित हुनुभयो। उहाँ केही बोल्न सक्नु भएन। आमाको अनुहार अनौठो ढङ्गले डराएको र तर्सिएको जस्तो देखेँ। म केही बोल्न नसक्ने भएकी थिएँ। निकै बेरसम्म चुपचाप आँसु बगाइरहेपछि मैले टाउको उठाएर आमालाई हेरेँ। आमा एकदमै अन्यलग्रस्त मुद्रामा हुनुहुन्थ्यो। मैले उहाँलाई मुखले केही भन्ने आँट गरिनँ। हातमा भएको पत्र नै उहाँलाई दिएँ। सारा ब्रजभरि कोलाहल मचियो। सुशीलाको मृत्युको खबरले ब्रज शोकमग्न भयो। चन्द्रभानुको आगमनमा ब्रजका सबै मानिसहरू उर्लिएका थिए। सुशीलाकी आमाको अवस्था एकदमै चिन्ताग्रस्त थियो। खबर सुनेदेखि नै चेत गुमाएकी तिनलाई होसमा ल्याउन वैद्यहरू जुटिरहेका थिए। चन्द्रभानु लाटो जस्तै कतै हेरेर टोलाइरहेका देखिन्थे। त्यहाँ कसैले कसैलाई सम्झाउने अवस्था थिएन। हाम्रा सखीहरू सबै एकै ठाउँमा गाँठो परेर रोइरहेका थिए। मेरा लागि यो एउटा परीक्षाको घडी थियो। मैले दह्रो चित्त भएकी बुद्धिमान जस्ती बनाउनु परेको थियो आफूलाई। सबैलाई भेला पारेर फेरि एकपल्ट कृष्णले पठाएको पत्र उच्च स्वरले पढेर सुनाए।
पत्र समाप्त भइसकेपछि पनि मैले आफ्नो वक्तव्यलाई नरोकिकन बोलिरहन थालेँ। जीवनलाई हामी कसरी हेर्ने, जीवनको उपयोग कसरी गर्ने भन्ने कुराको निर्णय गर्न सक्नुपर्छ। जन्मनु साधारण जीवनको जस्तो एक अवधि बाँचेर फुस्स मर्नु कि आफू यस धरतीमा जन्मनुको एउटा महान सन्देश दुनियाँलाई प्रसारण गर्दै मर्नु, के गर्नु? मलाई लाग्छ सुशीलाको मरण महान भएको छ। हामीलाई उसको माया छ, हामी उसलाई बिर्सन सक्दैनौँ र अब त झन् बिर्सन सक्दैनौँ। उसले एउटा अत्यास लाग्दो अत्याचारका विरुद्ध सङ्घर्ष गर्दै आफूलाई बलिदान गरेकी छ। जबसम्म यस युद्धको चर्चा चलिरहनेछ तबसम्म सुशीलाको यो बलिदानको पनि स्मरण भइरहनेछ। मथुरामा भइरहेको युद्धमा हामी प्रत्येकले सामेल हुनुपर्ने हो। सक्दा नसक्दा पनि मनले धनले सहयोग गर्नुपर्ने हो। ब्रजले त यस युद्धमा रुनै हुँदैन। यत्रो महान युद्धमा ब्रजकी छोरीले आफूलाई बलिदान गरेकी छ। हामी किन रुने? हामीले गर्व गर्नुपर्छ। सुशीला कसैकी पत्नी भएर परम्परागत सन्तान जन्माउँदै एक वृद्ध महिला भएर मर्ने थिई बढ्ता भए, तर आज चाँडै मरेर उसले कहिल्यै नमर्ने मार्ग समाती। आमा बुवाहरू, हामी सबै तपाईँका छोरीहरू हौँ। सुशीलाले गर्ने कर्तव्य हामी पुरा गर्नेछौँ। नरुनुहोस् तपाईँहरू। मेरो यो वक्तव्यले धेरै जसले आँखाका आँसु पुसे, तर सुशीलाका मातापिताहरूलाई मेरो कुराले छोएको थिएन। चन्द्रभानु छोरी भनेपछि हुरुक्क हुन्थे। सुशीलाका हरेक इच्छालाई पुरा गर्न उनी हतारिन्थे। बाबु छोरीको त्यो मित्रता उदाहरणीय थियो। छोरीप्रतिको उनको त्यो अन्धो मायाले नै सुशीलाको भनाइमा लागेर उनले ब्रजमा केही काल अघि बवन्दर मचाएका थिए। बिस्तारै सुशीलाको मृत्युको पीडा शमन हुँदै जाँदै थियो। म प्रत्येक दिन बिहानै सुशीलाकोमा पुगेर दिनभरि बस्दै त्यहाँको वातावरणलाई सहज बनाउन प्रयत्न गर्थेँ। शोक व्यक्त गर्न आउनेहरूको बीचमा बसेर म युद्धको वर्णन गर्थेँ। मानिसहरूको दिमागमा मृत्यु शोकभन्दा पनि विजयको भाव उतार्न खोज्थेँ। यो युद्धमा आफूले भाग लिन नपाएको पीडा जनजनको मनमा उमार्न प्रयत्न गर्थेँ। समयसँग मनको घाउ पनि पुरिँदै गयो। सुशीलाको घर पनि सामान्य अवस्थामा फर्किँदै गयो। एक दिन बिहानै सुने चन्द्रभानु राति नै उठेर मथुरातर्फ लागेछन्। छोरीको बहादुरीको प्रशंसा गर्दै युद्ध नजिती नफिर्ने गरी उनी बाटो लागेछन्। पत्नीले कति नै रोक्दा पनि ती रोकिएनछन्।